नेपालको संसदीय इतिहासमा यस्ता घटनाहरू घटिरहेका छन् र यस्ता घटना घट्दाखेरि मन्त्रीहरूले राजीनामा दिएर छानबिन समिति बनाएर अगाडि बढेको तपाईहरू हामी सबैलाई थाहा छ। तपाईँको डाक्टर रामशरण महतै हुनुहुन्थ्यो त्यो डलरको इस्युमा, होइन? त्यस्तै अन्य जनार्दन शर्मा हुनुभयो, त्यसपछि दुईजनाले त राजीनामै गर्नुभयो, फेरि फर्किनु भएन, गोकुल बास्कोटा र शेरबहादुर तामाङ। त यो कुनै नौलो कुरा होइन। यो अगर यो हो भने मोरल ग्राउन्डमा पनि उहाँले अहिले ल म छोडिदिन्छु, छानबिन गर भनेर भने हुन्छ। सिम्पल कुरा हो यो। राजनीतिमा त नैतिकता भन्ने कुरा त हुन्छ नि, आइसक्यो, इस्यु आएको छ नि त, नहोला उहाँको इन्भल्भ कसैको नहोला, तर इस्यु आइसकेपछि आफू क्लिन छु भनेर देखाउनको लागि पनि छानबिन हुन जरुरी छ।